नमस्ते, अहिले हामी यो गल्याङ नगरपालिका वार्ड नम्बर 11 यो शिखर डाँडामा रहेको एउटा आरबी बाख्रा पालन फर्ममा छौँ। र यो फर्म चाहिँ गल्याङ नगरपालिकाको बाख्रा पालनको क्षेत्रमा एउटा आधुनिक खोर हो। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो माथि देखिएको भाग चाहिँ यो डाले घाँसहरू खानको लागि, तल्लो भाग चाहिँ यो काटेर अहिले त यहाँ नकाटिकन दिनुभएको छ। यो चाहिँ काटेर घाँस खुवाउनको लागि, च्याप कटरमा काटेर घाँस खुवाउनको लागि बनाइएको छ। र यो प्लास्टिक स्ल्याट यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिरको भाग चाहिँ यता बन्दैछ। यो चाहिँ यो माथिबाट फेरि तल यो जुत्तो झरेर यो प्लास्टिकको यो फाइबर राखेको छ, तल जुत्तो जम्मा हुन्छ यो भागमा। यहाँबाट अनि जुत्तो चाहिँ कलेक्ट हुन्छ, जुत्तो र पिसाब चाहिँ कलेक्ट हुन्छ। त्योभन्दा मुनि चाहिँ कुखुरा पाल्ने कार्यक्रम छ। कुखुरा छन् तल अहिले पनि छन्। र यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ र यो ठुलो स्केलमा बनेको एउटा फर्म हो। र यो चाहिँ अहिले यहाँ चाहिँ त्यति धेरै उन्नत नभए पनि कम्ती क्रस गर्ने काम चाहिँ बोकाहरू लिएर आएर यो चाहिँ यसलाई चाहिँ यहाँ क्रस गराउने, लोकल जातमा क्रस गराउने काम चाहिँ सुरु भएको छ। र अब यो बिस्तारै यता बोयरहरू पनि क्रमशः हामीले देखे जस्तै बोयरहरू पनि त्यही निस्कँदैछन्। र यो चाहिँ तल दाना दिने भाँडो, माथि चाहिँ यो डाले घाँसहरू दिने र भित्रको भाग चाहिँ पुरै काठले बनेको छ। र बाख्रालाई सबभन्दा बढी काठ आवश्यक पर्छ र त्यस कारणले बाख्रालाई न्यानो पनि हुने भएको हुनाले बाख्रालाई काठको बनाइएको छ। यो ठुलो स्केलको छ र यो भर्खरै सुरुवात भएको छ। हामीसँग यो सञ्चालक, यो फर्म सञ्चालक विनोदजी पनि हुनुहुन्छ। अलिकति उहाँले आफ्नो कुराहरू, यो फर्म कसरी सुरु गर्नुभयो र अब के कुराले तपाईँलाई बाख्रा पालनप्रति आकर्षित गरायो, यसो केही भनिदिनु न।
हजुर नमस्कार, मेरो नाम बिनोद भटराई। म गल्याङ नगरपालिका 11 सिखरडाँडादेखि र म विगतका दिनमा 5 वर्ष कोरिया बसेर आएको पनि हो। अनि आएर चाहिँ यसो सरसर्ती हेर्दाखेरि हाम्रो क्षेत्रमा व्यावसायिक रूपमा पशुपालन नभएको देखेको कारणले गर्दाखेरि म यो पेसामा आकर्षित भएको हो र अब यसलाई अब बढाउँदै अब गर्दैछु, सुरुवात छ।
घाँसहरू पनि कति लगाउनु भएको छ?
घाँसहरू त्यही नेपियर छ, सुपर नेपियर अनि बाजराहरू, त्यस्तै छर्ने घाँसहरू छरेको छु।
अनि यो खोरको चाहिँ कति बाई कतिको खोर चाहिँ?
यो हाम्रो 100 बाई 32 को फर्म हो।
32 फिट चौडाइ र 100 फिट लम्बाइको यो चाहिँ आधुनिक खोर। र उहाँले घाँसहरू चाहिँ विभिन्न प्रजातिका घाँसहरू लगाउनु भएको छ।
हजुर।
बाख्रा पालनमा एउटा अब सुरुवात भएको कारणले अब धेरै पूर्ण रूपमा यहाँ त ऊ देख्न सकिन्न, तर जे गर्दै हुनुहुन्छ यो चाहिँ व्यवस्थित तरिकाले सुरुवात गर्दै हुनुहुन्छ। र अहिले यो किसानहरूलाई यो प्लास्टिक स्ल्याटहरू पनि नेपालमा त्यो धेरै प्रयोग गरेको पाइँदैन, भर्खर भर्खर सुरु भएको छ। यो प्लास्टिक स्ल्याट चिसो पनि नहुने र बाख्रालाई सरसफाइ गर्न स्याहार्न पनि सजिलो हुने यो हिसाबले। र यहाँ चाहिँ अब कामहरू भइरहेको हुनाले पुरा चाहिँ भएको छैन। जे होस्, यो चाहिँ एउटा फर्म गल्याङ नगरपालिकाको एउटा उदाहरणीय फर्मको रूपमा, एउटा नमुना योग्य फर्मको रूपमा विकास हुँदैछ। र उहाँले घाँसमा पनि प्रशस्त मात्रामा घाँसहरू लगाउनु भएको छ। हामी अलिकति त्यो घाँसलाई पनि तपाईँहरूको यहाँबाट केही घाँसको भागहरू देखिन्छ। यतातिर यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ बकाइनो होइन, बकाइनोहरू यहाँ जङ्गल पुराना रैथाने घाँसहरू पनि छन्। यो बकाइनोको केही सङ्ख्या छ। यो चाहिँ यहाँ तल अम्रिसो, उता नेपियरहरू, तल तल नेपियरहरू लगाउनु भएको छ। र घाँस चाहिँ किम्बुहरू र बिस्तारै विकास पनि हुँदैछ। र यो पल्लो भागमा चाहिँ उहाँले स्टाइलोहरू चाहिँ लगाउनु भएको छ। यसरी चाहिँ हिउँदे घाँसको रूपमा तल बेसीतिर प्रयोग गर्नुभएको छ। यसरी चाहिँ यो छ भने अर्को चाहिँ एउटा राम्रो पक्ष चाहिँ एकीकृत खालको छ। र यहाँ मुनि कुखुरा पनि छ, विशेष गरेर लोकल कुखुरा अनि उन्नत जातको कुखुरा, माथि बाख्रा खोर, तल चाहिँ कुखुरा चाहिँ यसरी चाहिँ राख्नु भएको छ। अब अलिकति यो जैविक सुरक्षाको हिसाबले अब अलिकति उ भए पनि जुत्तो चाहिँ यहाँ जम्मा हुन्छ, माथिबाट झरेको जुत्तो चाहिँ यसमा जम्मा हुन्छ, योबाट अनि जुत्तो कलेक्ट भएर यो चाहिँ बाहिर जान्छ। यसरी चाहिँ एउटा व्यवस्थित तरिकासित गर्नुभएको छ। यो चाहिँ एकीकृत फर्मको रूपमा यो चाहिँ हाम्रो गल्यांग नगरपालिका वार्ड नम्बर 11 शिखर डाँडा मा चाहिँ रहेको आरबी फर्म मा चाहिँ एउटा यहाँ चाहिँ कामहरू भइरहेको छ र तपाईँहरू पनि एकचोटि एउटा एकीकृत खालको फर्म चाहिँ बनाएर यसरी गर्नका लागि एउटा हेरेर उहाँको उदाहरणीय तरिकाहरू हेरेर केही यो पुरै लागू गर्न नसके पनि केही कुराहरू यहाँका राम्रा पक्षहरूलाई तपाईँहरू लिएर गएर आफ्नोमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
यो चाहिँ
आज हामीले एउटा चाहिँ गल्यांग नगरपालिकामा एउटा ठुलो लगानीमा बन्दै गरेको भर्खरै सुरु भएको एउटा बाख्रा फर्म र एकीकृत फर्मको बारेमा तपाईँहरूलाई केही जानकारी गरायौँ। आगामी दिनमा फेरि यस्तै कार्यक्रमहरू तपाईँहरूलाई हामी चाहिँ माझ देखाउने बाचा गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त नमस्ते।